नमस्ते साथीहरू, मैले आज एउटा यो सावित्रा भण्डारी हाम्रो खेलाडी साम्बाको यो स्ट्याटस पढ्दैछु ल। मैले उहाँले एउटा पोस्ट गर्नुभएको रहेछ, म यहाँहरूलाई पढेर सुनाउँछु। कतिजनाले, धेरैजनाले सायद पढ्नुभयो होला, जसले पढ्नुभएको छैन कृपया उहाँहरूले पनि यो सुनिदिनु होला है, म अनुरोध गर्छु। उहाँले यसरी लेख्नुभएको रहेछ, नमस्कार, म सावित्रा भण्डारी, तपाईँहरूको साम्बा। यहाँहरू सबैलाई थाहा नै छ, म पछिल्लो 7 हप्तादेखि चोटका कारण मैदान बाहिर छु। सोचे जस्तो हुन्थ्यो भने अहिले म चोटको शल्यक्रिया गरेर फिजियो सुरु गरेको केही समय बितिसक्ने थियो, तर अझै पनि म उपचारको लागि भौतारिएकी छु। मेरो घुँडाको एसिएलमा यसअघि शल्यक्रिया गरेर हालिएको ग्राफ्ट र एमसिएल दुवैमा गम्भीर चोट लागेको छ। यसका लागि मैले पुनः जटिल शल्यक्रिया गर्नुपर्ने अवस्था रहेको छ। पछिल्लो पटक एन्फा नेतृत्वको पहलमा मेरो उपचारमा सम्पूर्ण व्यवस्थापन र सहयोग भएको थियो। त्यसबेला आर्थिक र मानसिक रूपमा मलाई कुनै समस्या थिएन, जसका कारण मैले समयमा पुनरागमन गर्दै मैदान फर्कन सकेँ। तर यसपटक एन्फा नेतृत्वबाट बाचा गरेको सहयोग पनि पाइएन। चोट लागेको 3 साता पछिको लागि क्लबको पहलमा शल्यक्रिया मिति तोकिएको भए पनि एन्फाले आफ्नो तर्फबाट प्रयास गर्ने बतायो, तर सो अनुसार एन्फाबाट प्रक्रिया अघि बढेन। मैले पटक पटक प्रयास गर्दा पनि उहाँहरूलाई सम्पर्क गर्न कठिन भयो। अघिल्लो साता एन्फा अध्यक्ष आफैले मेरो उपचारमा एन्फाबाट प्रशासनिक सहयोग गर्न नसकिने जानकारी दिनुभयो। उहाँले नगद 5 लाखसम्म सहयोग गर्ने र अन्य प्रक्रिया आफै गर्न भन्नुभयो। एक त मैले यसअघि चालेको प्रक्रिया रोकियो, अर्कोतर्फ मैले झन्डै 2 महिनापछि मात्र शल्यक्रिया मितिको लागि फेरि प्रयास गर्नुपर्ने भएको छ। यस बीचमा क्लबले मलाई न्युजिल्यान्डकै स्थानीय अस्पतालमा उपचार गर्न तयार गरेको बताइरहेको छ, तर मेरो चोट गम्भीर रहेको र पछिल्लो पटक कतारको अस्पेटारमा गरिएको उपचार उच्च स्तरको रहेकाले मैले पुनः सोही अस्पतालमा उपचार गराउने इच्छा राखेको छु। क्लबले बिमाबाट प्राप्त रकम मेरो लागि निकासा गरिदिने भएको छ, तर उक्त रकम मेरो शल्यक्रिया र 7-8 महिना रिहाबका लागि अपुग हुने भएकाले आम समर्थकमाझ सहयोग माग्न आइपुगेको छु। यसका लागि कुल 80,000 अमेरिकी डलर खर्च हुने प्रारम्भिक आकलन रहेको छ। म बाहिर रहेकाले सरकार समक्ष पनि मेरो प्रतिनिधित्व गर्दै उपचारका लागि सहयोगको प्रयास भएका छन्, तर सरकारी प्रक्रिया अपेक्षा गरे अनुसार अघि बढ्न नसक्दा मैले शल्यक्रिया नगरी भर पर्ने स्थिति रहेको छैन। मैले आफ्नो करियरमा सधैँ कठिनाइहरूको सामना गर्नु परेको छ र हरेक पटक साहसका साथ त्यसलाई पार गरेको छु। यसपटक पुनः माथि उठ्न तपाईँको सहयोगको आवश्यकता परेको छ। मेरो लागि यो आफ्नो करियरको सबैभन्दा कठिन लडाइँ भएको छ। मैले यो अवस्था आउला भन्ने सोचेको पनि थिइनँ। आफ्नो अभिभावक मानेको एन्फाले पनि पछि हटेपछि मेरो साथ दिने आम समर्थकहरू नै हुनुहुन्छ। एन्फाभित्र म क्लबको लागि खेल्दा चोट लागेको भन्ने तर्क सुन्दा म आफै निराश भएको छु। तर मैले देशको लागि सधैँ 100% दिएको छु र आउने दिनमा पनि देशको लागि खेल्न तत्पर छु। इजरायल होस् या फ्रान्स, मैले सधैँ नेपालकै नाम राखेको महसुस भएको छ। यहाँ न्युजिल्यान्ड र अस्ट्रेलियामा खेल्दा पनि मैले व्यक्तिगत भन्दा पनि राष्ट्रको पहिचान बोकेकै ठानेको छु। आर्थिक रूपमा मैले आजसम्म आर्जन गरेको रकम यो उपचारका लागि आवश्यक परेको छ। त्यसैले नै म आज यहाँहरूमा सहयोगको याचना गरेकी छु। आशा छ मेरो उपचारका लागि आवश्यक सहयोग चाँडै जम्मा हुनेछ र म राष्ट्रिय टोलीको कप्तान जो युरोपमा पुगेर खेलेको छु, मैले यो परिस्थितिको सामना गर्नुपर्छ भन्ने सोच्नुहोस्। अरूको अवस्था के होला, मैले यसबारे निरन्तर आवाज पनि उठाउँदै आएको छु, तर नियतिले पुनः एकपटक मलाई नै यो अवस्थामा ल्याएको छ। मलाई सहयोग गर्न नेपालमा रहनुहुनेले तल दिएको क्युआरमा बैङ्क मार्फत सहयोग गर्नुहोला। हस्, धन्यवाद। यहाँहरूले यो भिडियोलाई सेयर गरिदिनु होला।
अनि यहाँहरूले यसमा क्युआर कोड पनि राखिएको छ, कृपया यहाँहरूले सहयोग गर्न सक्नुहुन्छ। हाम्रो फुटबल खेलाडी नेपालको छोरी साम्बालाई, उहाँ एकदमै राम्रो प्लेयर हुनुहुन्छ अनि देश विदेशमा देशलाई चिनाउनु भएको छ। म विनम्र अनुरोध गर्छु, उहाँहरूले हाम्रो साम्बालाई सहयोग गरिदिनु होला, जति सक्नुहुन्छ त्यति यहाँहरूको आफ्नो इच्छाले सहयोग गर्नुहोला भन्ने म पनि अनुरोध गर्दछु। हस्, धेरै धन्यवाद।